Yes. Good afternoon my dear adventure family. के छ हालखबर सुनाउनु न यार। लङ लङ टाइम पछि ब्लग बनाउँदैछु म। पपी पुरै स्माइलका साथ मक्खै छ। ओ चिसो हावा आयो यार। पऱ्यो झन्डै ठोकेको। मजाको छ नि मौसम है। अहिले राइट साइडमा हेर्नु त्यो के भन्छ, मजा आएको त्यो घाँस छ नि, भरै बराउँछ क्या जहाँ त्यहीँ। मेरो अगाडि डिस्कभर बाइक छ यार, डिस्कभर बाइक मेरो फर्स्ट बाइक हो नि यार, जे भने नि है। 135 cc बवाल छ यार। यो 24 लटको रहेछ, मेरो चाहिँ 25 लटको थियो। मेरो चाहिँ चेन कस्तो सुक्खा भएको महसुस भइरहेछ मलाई। चार चारजना यार स्कुटीमा, सही रमाइलो। रमाइलो, बबल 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 फुक्दै रमाइरहेछन् केटाकेटी। अनि के छ यार, के छ नयाँ नौलो सुनाउनु न यार गाइज, के हुँदैछ आजभोलि? चिल्याक्स लाइफ, बाल छैन पप्पीलाई। ओके, म चाहिँ कुन चाहिँ पाखल भन्ने ठाउँमा जाँदै है, म र सेनो दाई यहाँ यसो बौद्धेश्वरतिर आउँदाखेरि ड्रोन उडाउँदाखेरि देखायो कि आज नि प्याक छ क्या हो बौद्धेश्वरमा, पुरै बाइकहरू छ बौद्धेश्वरमा है। अहिले पनि पानी छ, आउनु होला, घुम्न आउनु होला है। टोखा एकदम गजबको छ। आज म टोखा नै जाँदै हो है, फेरि टोखा बवाल छ गाइज है, घुम्नु होला, घुम्न आउनु होला। धेरै कुराहरू एक्सप्लोर गर्नु बाँकी छ कि अझै पनि। एभरग्रिन टोखा एक चोर, इन्जोय गर्नु होला है। भिडियो म हालिदिन्छु हिजोको बौद्धेश्वरको अनि डुठन्डोको भिडियो अलिक सिनेमेटिक पारामा हालिदिन्छु, म्युजिक स्युजिक हालेर। टोखाको सुन्दरताबारे त खासै भन्नै पर्दैन, यहाँको सौन्दर्य आफै बोल्छ। तर आज म हजुरहरूलाई दुई विशेष ठाउँमा लैजान्छु, बौद्धेश्वर र डुठान्डुवा। बौद्धेश्वर, जसको पुरानो नाम वरुणेश्वर पनि हो, इतिहास र आस्थाले भरिएको सुन्दर ठाउँ हो। यहाँ सुन्दर झरना, भगवान शिवको प्राचीन मन्दिर अनि इतिहास बोकेको रमाइलो गुफा पनि छ। त्यसै नजिक छ डुठान्डुवा, हरियालीले ढाकिएको प्राकृतिक सुन्दरताले भरिपूर्ण यस्तो ठाउँ जहाँ पुग्दा साँच्चीकै स्वर्गमा पुगे जस्तो लाग्छ। टोखाको असली रौनक अनुभव गर्न चाहनुहुन्छ भने बौद्धेश्वर र डुठान्डुवा नचुताउनुहोस्। यी ठाउँहरूले टोखाको सुन्दरता अझै प्रष्टसँग देखाइदिन्छन्।
मैले पढाउनु हुँदैछ।
जगत आइपुगेँ म है। यहाँबाट लेफ्ट टर्न लिन्छु म। घरै घर यार। अगाडि काठमाडौँ भ्याली ढलान भइसकेको रहेछ यहाँ नि। बाबुहरूसँग सोध्छु, ठ्याक्कै ड्रोन उडाउँदाखेरि देखायो। हेलो भाइ, यता एकछिन आऊ न। ए त्यहाँ रहेछ, अगाडि रहेछ। ए सुन, ऊ त्यो मन्दिर छ नि, त्यो मन्दिरको नाम थाहा छ के हो?
टासी छेले।
हजुर,
टासी छेले।
तासी छेले। तासी छेले यो कुन चाहिँ पाकल हो है? अनि यो मन्दिर जानलाई कुन बाटो जाने? यही बाटो हो?
यो बाटो जाने, यस्तो तल यता जाने,
अँ, सिधै गयो भने पुग्छ?
सिधा जाने अनि यता जाने, उता झर्नु भयो।
सिधा गएर लेफ्ट टर्न लिने पुग्छ? ल धन्यवाद, बाई। अहिले त यो धेरै प्लटिङ स्लटिङ भएर हो कि खै, मजाले देख्दो रहेछ यहीँबाट। पुरै ढलान गरिसकेको रहेछ। इभिनिङ वक हो कि सिसरको। ल कुन चाहिँ पाकल, नाम नै अजिबको छ है। यहाँबाट लेफ्ट टर्न लिन्छु म। अब यहाँबाट चाहिँ कहाँ जाने भन्ने हो? यो साइडबाट जाउँ न ल, गइदिइहालौँ न। रमाइलो छ यार, आज घाम नि छैन, पानी चाहिँ पर्ला पर्ला जस्तो भइरहेछ। वाउ, कस्तो पुरानो घर हेर्नु न, ढुङ्गा प्लस माटोको। ल स्वर्गै हो नि यो, होइन र गाइस? तर बाइक जान्छ कि नै? पुरै ट्रेल रहेछ, ट्रेल। अलिअलि हिलो छ, केही छैन, हिलो भए पनि घाँसबाट लानु पर्ला। ओ चिप्लो। हेलो, क्या मजाको मौसम छ, क्या मजाको मौसम छ। वाउ, धेरै दिनपछि यार यसरी घुम्न आइरहेको छु, कुरा गर्न पाइरहेको छु है, खुसी छु जे होस्। साँच्ची वर्थ it छ है यो प्लेस चाहिँ, आउनु होला। टोखामा पर्छ है, ब्युटिफुल छ एकदम टोखा भन्ने प्लेस है, बवाल। मेरो होम टाउन हो गाइज है, माया गर्नु होला। अरू नभए नि एडभेन्चर फ्यामिली चाहिँ आउनु पऱ्यो है। अनि यही हो मस्तको यो धेरै पुरानो मन्दिर भन्ने सुने है मैले। अब यो चाहिँ अब बुद्धको मन्दिर हो कि के हो I don't know है, त्यसको बारे चाहिँ अब बुझ्नु पर्ला यहाँ लोकालिटीहरूसँग। अब भरे फर्किने बेला कोही भेट्यो भने म पुछ्छु रे के भन्छ, म सोध्छु यो प्लेसको बारेमा। आनन्दको छ यार साँच्ची, एकदम वर्थ it छ नि है। झन्डा पार्क त्यहाँ छ, यहाँबाट मेरो राइट साइडमा झन्डा पार्क छ, अनि फेरि त्यो अलि तल शान्तिधाम छ। त्यो मेरो लेफ्ट साइडमा बौद्धेश्वर छ, जलेश्वर छ, धेरै धेरै ठाउँहरू छ नि घुम्न लायकका ठाउँहरू धेरै छ।
अब यो बारसार घेरेर चाहिँ अब संरक्षण गर्न खोजेको जस्तो देखिन्छ यहाँ चाहिँ। यो लुङदरहरू पिसको प्रतीक भन्छ नि, शान्तिको प्रतीक, यो झलर टाइपको। यो हेर्दाखेरि चाहिँ बुद्धकै मन्दिर हो कि जस्तो लाग्यो है मलाई चाहिँ, not sure है, केही नाम नि लेखेको छैन। अब यहाँको स्थानीयहरूलाई, स्थानीय सरकारलाई के अनुरोध छ भन्दाखेरि एउटा सानो के जस्तै कि साइनबोर्ड एउटा राख्यो भने चाहिँ अलिक सहज हुन्छ घुम्न आउने मान्छेहरूलाई। जस्तै कि साइनबोर्ड अनि यो ठाउँको नाम, अनि त्यसपछि हाइट कति मिटर हाइटमा छ होइन, त्यसो राख्यो भने चाहिँ अलिक राम्रो हुन्छ कि जस्तो लाग्छ है। पानी चाहिँ पर्ला जस्तो देखिरहेछ। ओए गाइज, के छ खबर हजुरहरूको, सुनाउनु न, आरामै हुनुहुन्छ होला है? ओके ब्रोहरू यहीँको हुनुहुन्छ कि?
होइन नि त, हामी पनि घुम्न आएको।
ए न यो ठाउँको बारेमा अलिक सोधौँ भनेर।
भर्खर हो के हो त?
हजुर अलि ब्लग बनाउँदै।
के छ नाम तपाईँको युट्युब?
हजुर फिल the adventure भन्ने छ ब्रो, फिल the adventure छ।
हजुर, ए
तपाईँ यतैदेखि हो कि टाढै?
होइन तोखादेखि आएको, अनि ठ्याक्कै अस्ति यो बोर्डेश्वर आउँदाखेरि यो ड्रोन उडाउँदाखेरि यो मन्दिर जस्तो देखेँ कि, अनि के होला भनेर खोजी खोजी आएको।
हजुर। योभन्दा बरु त्यो त्यहाँ झर्ना भन्ने छ, त्यो झर्नामा गयो भने चाहिँ त्यहाँको लोकल मान्छेहरू पनि बस्छ, त्यहाँको बारेमा चाहिँ हुन्छ।
कस्तो बोडेश्वर झर्ना,
ऊ त्यहाँ झर्ना के कहाँ
तपाईँ यो रोडै रोड गएर उता पारी जानु, उ त्यो पारी पार्किङ गरेर तल झर्नु,
त्यहाँको चाहिँ भनिदिन्छ त्यहाँ सब।
यो अरू नै झर्ना छ यहाँ?
अरू
उ त्यहाँनिर तल एउटा झर्ना छ, बौद्धेश्वर झर्ना भन्दो
ए बोडेश्वर थाहा छ मलाई त्यो चाहिँ।
त्यहाँ जानुभएको छ?
अस्ति त्यहीँबाट उडाएको ड्रोन, अनि यो देखेँ कि मन्दिर,
उताको यहाँ आन्टीलाई सोध्नु नि त,
ए थाहा हुन्छ है।
फेरि आउँदा
ब्रो अनि कहाँदेखि आउनुभयो?
हामी त गोलढुङ्गा हो
उता गोलढुङ्गा
गोलढुङ्गा। ए नजिकै रहेछ नि।
ठ्याक्कै त्यो पहाडको ठ्याक्कै तल।
भनिदिनु हुन्थ्यो, तर हामी पनि नयाँ हो।
ए हजुर,
सपोर्ट गरिदिनु नि घरे
ए हुन्छ, thank you brother.
सर्टमा त
प्लेस हजुर
त्यस्तो होला। कहाँ लग्यो हो? यहाँबाट सुन्नु
ऊ अघि स्कुटी लाने ब्रदर हो?
होइन, यता जाँदै जाँदैन भन्छ।
ए
स्कुटर लाने ब्रदर हो भन्नु।
ए हौ।
ऊ प्लेसको नाम चाहिँ मलाई पनि थाहा भएन। अब यसो एरियल हान्नु पर्ला यहाँ। ड्रोन सब भिज्यो गाइज, ड्रोन भिज्यो, ड्रोन भिज्यो। ब्याग त पुरै गइसक्यो मेरो, केही छैन, कहिलेकाहीँ हुन्छ। ल हेलमेट लाउँछु म, यस्तो छ हालत मेरो, केही छुटेको छैन नि, मजाकै पानी पऱ्यो जस्तो। बाइक चाहिँ यहाँ छ, आउनु होला है, भिजिट गर्नु होला। दिदी एकछिन बस्नु मिल्छ? एकछिन उता बस्नु मिल्छ? हजुर, पानी पऱ्यो एकछिन ओत लाउँछु ल दिदी। हो ल, हजुर धन्यवाद, धन्यवाद। नमस्कार आमा,
नमस्कार,
हजुरको शुभ नाम?
मेरो सुकमाया लामा हो।
सुकमाया हजुर।
लामा हो, सुकमाया लामा।
अनि यो ठाउँको नाम चाहिँ के होला आमा?
यो कुन्जीबल 2 नम्बर वडा कुन्जीबल हो।
कुन्ची पकल?
हजुर।
कुन्ची पकलको अर्थ चाहिँ के होला?
खोइ त्यही भन्नु, त्यो अर्थ त मलाई थाहा छैन।
थाहा भएन है?
थाहा भएन।
ए, म नि पहिला ऊ झन्डा पार्क जाने क्रममा मान्छेलाई ऊ त्यो चोकमा नाम के हो भनेर सोचेँ, कुन्चे पकल भन्नुभयो। ल कुन्चे पकल भने कस्तो नाम हो जस्तो लाग्यो। अर्थ
उहिले चिउरो कुट्छ अरे, त्यही भएर चिउरो कुट्यो भनेर कुन्ची पकल राख्यो।
ए, चुरा कुट्नेलाई चाहिँ कस्तो कुन्चे भन्छ कि?
कुन्जीमा कुट्छ नि यत्रो के अरे ढुङ्गाको हुन्छ, के अरे काठको हुन्छ यत्रो काठ, त्यसले कुट्छ नि चिउरा, त्यही भएर चिउरो कुट्यो भएर अनि कुन्ची बल भनेर कि।
ए हजुर। यो जुन मन्दिर छ नि आमा, मन्दिरै हो नि है कि माने हो?
माने मन्दिरै हो।
माने मन्दिरै। के को मन्दिर होला है हजुर।
यो? अब बुद्ध लामाहरूको उयो बेलामा धेरै उ थियो नि, अहिले त बहुत चाँडै बित्यो अनि छोराहरू जान्न जान्छ, कहाँ कहाँ जान्छ, कहाँ कहाँ जाँदा घर बस्दैन। त्यहाँ पनि भत्केको देउताहरू छ
गुम्बा है?
गुम्बा देउता थियो, त्यो भुइँचालो भत्क्यो नि त।
अहिले बनाएकै छैन है? बजेट कस्तो आउने कुरा छ कि?
बजेट त खोइ आउँदा आयो रे, बजेट आयो रे, आउँदा त्यो सापीको पुरानै बनाउनु पर्छ कि नयाँ बनाउनु दिँदैन कि त्यसो भन्छ।
हजुर हो नि, नयाँ पुरानै शैलीमा बनाएको राम्रो नि होइन?
नयाँ चाहिँ बनाउनु दिएन भन्छ के त अब।
ए
मान्छेलाई सोध्दै त्यसो भन्छन्।
हजुर।
पुरानो खै छोराले बनाउने नभने थाहै छैन मलाई।
हजुरको हिसाबमा यो मन्दिर जुन छ नि कति वर्ष पुरानो होला?
खै कति भयो त्यो थाहा छैन मलाई।
अन्दाजी 200-300 वर्ष होला?
भयो होला नि, अब 3-4 पुस्ता भयो होला।
3-4 पुस्ता है। जस्तो कि हजुरहरूले नै जस्तो कि लामा के चलाइरहनु भएको छ नि होइन यो मन्दिरको उस के भन्छ?
लामा चलाउँछ नि, अहिले चाहिँ काम त चलाइरहेको छ।
हजुर।
सबै कुरो अब बनाउन देउता चाहिँ छैन।
हजुर।
लामा पाथी उठाउनु।
हजुर।
उहिले जान्छ, अहिले जाँदैन, धेरै भयो नगएको नि।
त्यसमा के के गरिन्थ्यो?
त्यहाँ यहाँ उ बेलामा त हाम्रो ससुरा बाजेहरूले के मकै अझ कोदो होइन, धान मात्रै उठाउँछ, धान र गहुँ उठाउँछ।
ए हजुर।
उठाएर अनि एक एक पात सबैले दिन्छ, चामल पनि एक एक पात दिन्छ, अनि उठाउँछ अरे ल्याउँछ।
हजुर। ए वर्षको एकचोटि?
वर्षको एकचोटि दिन्थ्यो। अनि अब त छोडिदियो।
ए धेरै भयो छोड्नु भएको?
छोराहरू जाँदैन, हामी माग्ने र हिँड्दैन भन्छ। बाउ चाहिँ भएको बेलामा चाहिँ एउटा भरियो लान्छ।
हजुर।
अब ल्याउँदैन धेरै भयो।
रीतिरिवाज नै हो नि होइन?
त्यो भुइँचा लगाएको भन्दा पनि पढि अगाडि चाहिँ छोड्यो हामीले।
ए
अहिले त छैन, ल्याउँदैन केही पनि।
हजुर, भनेपछि त यो मन्दिर धेरै जसो हजुरहरूले नै सम्हालिरहनु भएको छ नि, स्याहार सुसार होइन, रीतिरिवाजहरूदेखि लिएर।
हजुर,
अहिले नि मेला लाग्छ है वर्षको?
मेला यो बनाएको छैन, अनि बन्न नभएसम्म मेला अब गर्दैन।
गर्दैन नै?
टाइममा बत्ती बाल्ने, लामबत्ती यो आदि पूर्णिमा बाल्यो।
ए हजुर, हरेक वर्षको पूर्णिमामा हुन्छ।
ल
भनेपछि अहिले यो सबै बार घेरेर बनाउने होला है?
बनाउने भन्छ खोइ।
भनेपछि यो उस नै बन्ने होला आमा है गुम्बा?
यहाँ त खोइ पुरानो हिसाबले दिन्छ अरे भनेको त, नयाँ हिसाबले त बनाउनु बजेट दिँदैन अरे, पैसा दिँदैन बनाउनुलाई।
हजुर। ए है
सबै ठाउँ पुरानो ठाउँ पुरानै बनाएर भन्छ, नयाँ त दिँदैन रे।
हजुर हो। ए
अलिक बढेर ठुलो अलिक ठुलो बनाउनुलाई त्यसो भन्नु आउँछ मान्छेहरूले।
हजुर।
पोहोर पनि आएको यसमा बजेट त फिर्ता गएर आउँछ नि त, आइरहेको छ।
ए त्यो बन्ला नि है, आशा गरौँ बनेको राम्रो।
बन्छ
पहिलाको हाम्रो यो इतिहास भएको कुराहरू मेटाउनु भएन नि होइन?
बन्छ होला, बन्नु त छोड्छ।
हजुर। यो ठाउँ एकदम मजाको लाग्यो, आनन्दको सबै भ्यू देख्ने रहेछ यहाँबाट है, हरियाली। यहाँ चाहिँ प्लटिङ गरेर बिगारिसकेको रहेछ।
मान्छे सबै सबै ठाउँ बेच्यो खायो बस्यो,
हजुर।
के सबैजना बेच्छन्।
कति वर्षको हुनुभयो हजुर?
म म त 70 पुगिसक्यो।
60 हुनुभयो हो र?
हो,
मैले 60 होला भन्ने
70 पुगिसक्यो। नारीमै अब भात पनि खाएँ नि मैले, भात खाइसकेँ।
है। मेरो आमा नि 60 हुनुभयो, अनि आमाकै एज होला जस्तो मैले सोचेँ
70 पुगिसक्यो म त यसपालि
है। ए बधाई छ हजुरलाई, अब त भत्ता नि आइसक्यो होइन हजुरको?
70 पुग्यो, आइसक्यो। 12,000 आउँछ नि त,
ए हजुर
दुई पालि भयो खाएको।
हजुर हुन्छ
70 पुगिसक्यो।
हजुर। ए कति वर्षदेखि दिन्छ नेपालमा चाहिँ 68?
70 वर्षमा दिन्छ 12,000 चाहिँ।
हजुर
अनि त्यो विधवा भयो भने 40 वर्षमा के अरे 8,000 दिन्छ, नभए दिँदैन।
हजुर। ए
हामीलाई त बुढा भए पनि नभए पनि 70 पुगेपछि दिन्छ।
तर 50मै दिनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ होइन?
त्यो पनि 800 8,000 दिन्छ हामीलाई।
ए
60 वर्षमा त त्यो सानो जातिहरूलाई के दमाई कायमलाई दिन्छ अरे कि, हाम्रो जातले चाहिँ दिँदैन।
हजुर। ए 60 है।
तपाईँ र हाम्रो नेवार त दिँदैन हामीलाई त।
हजुर दिँदैन है। भनेपछि यो मन्दिरको नाम चाहिँ के छैन?
माने भन्छ, माने भन्छ, माने नै भन्छ।
माने नै भन्छ है। ए मैले लेखेको चाहिँ अघि देखेँ, कुन चाहिँ भाषा हो, रञ्जना लिपि हो कि लामा भाषा हो त्यो चाहिँ थाहा भएन मलाई। अनि त्यहाँ चाहिँ के लेखेको छ के यसो मलाई थाहा भएन त्यो चाहिँ।
छ। लामा बुझ्दैन त त्यहाँ लामा भाषा उनीहरूले गरेको काम।
ए हजुर
अब लामा भाषाले हामी लामा अक्षर तपाईँहरूले जान्नुहुन्न नि, उनीहरूले लेखेको अब थाहा हुँदैन कि हामीलाई।
अँ हजुर।
लामाहरूले जान्छ,
ए कहिलेकाहीँ मलाई नेवार भन्दा नि लाज लाग्छ भने आमा, भाषा आउँछ अनि यो रञ्जना लिपि नेवारी अक्षर छ नि आउँदैन क्या मलाई।
बानी पऱ्यो नि,
हजुर अब स्कुलमा नि सबैले त्यो नेपाली सिकाउने डाइरेक्ट है, त्यो चाहिँ अलिक यसो खल्लो लाग्ने। अनि टोखामा नि नेवारी भाषामा लेखिरहेको हुन्छ कि के ठाउँको नामहरू, यसोहरू चाहिँ आउँदै आउँदैन मलाई।
आउँदैन कि।
बोल्न चाहिँ आउँछ, त्यो भाषा चाहिँ पढाएको छैन आफूलाई नि।
त्यो त धेरै भएन मान्छे उयो बेला धेरै छैन अहिले त, कति भयो कति भयो।
हजुर यो टोखामा नि सबै मान्छेहरू यो खेतीपाती गर्न छोडेर खेतसेत बेचेर आनन्दले भाँडासाँडा बसेर खाइरहेछ। त्यसरी चाहिँ मान्छेहरू अल्छी हुन्छ नि,
अल्छी अब पैसा आउँदा खायो बस्यो,
अल्छी हुन्छ अनि आफ्नो रोग लाग्छ कि त्यस्तो भयो भने बसिरह्यो भने।
काम नै गर्नुपर्छ अलिअलि खेतीपाती।
हो अलिअलि गर्नुपर्छ। हाम्रो घरमा आमा नि यसो खेतीपाती गर्नुहुन्छ, बेला बेला जानुहुन्छ, पसिना अलिअलि बगाउनुपर्छ नि होइन आमा?
अब पसिना आइहाल्छ, अब काम गर्नु पसिना आउँछ।
हजुर
अन्त मकै कोदो रोप्छ यहाँ अलिअलि।
हजुर। एकदमै खुसी लाग्यो हजुरसँग भेटेर है। ठ्याक्कै ड्रोन उडाउनु खोजेको, ठ्याक्कै पानी पऱ्यो कि अघि।
त्यहाँबाट आयो कसले हो भनेर हेर्दा अस्ति हिजो न अस्ति पनि उठाएको थियो उनीहरूलाई।
हजुर ए अस्ति नै आउनुभयो?
आजकलको उताबाट आउँछ, कहिले उताबाट आउँछ।
ए आजभोलि यस्तो हो, जस्तै कि म जस्तै केटाकेटीहरू युट्युब घुम्न लागेको मान्छेहरू, घुमघाम मन पराउने मान्छेहरू हुन्छ, अनि भिडियो खिच्छन् अनि युट्युबमा हाल्छन् कि, अनि यो वर्षौँ वर्षसम्म त्यहीँ रहिरहन्छ, अनि अरूले हेर्न पायो नि त यो ठाउँ कहाँ छ, के छ, यो ठाउँको नाम के हो भनेर। अनि जस्तै कि पहिला पहिला त्यही हो नि आमा, नेपालीहरूसँग पहिला फोटो खिच्ने क्यामेरा, भिडियो खिच्ने क्यामेरा हुँदैन थियो, अनि खिच्ने भनेकै हाम्रो फोटो त्यो टुरिस्टहरूले हो नि, खैरेहरूले खिच्थ्यो। अनि पहिलाको त्यो इतिहासको फोटो भिडियो हामी नेपालीहरूसँग छँदै छैन क्या, सबै त्यहाँ बाहिर छ।
त्यही कुहिरेले गर्छ।
अब कुहिरे चिनेको मान्छेहरू अलिअलि छ भने कहाँ कहाँबाट बाहिर निस्किन्छ, नभए त हाम्रो इतिहासै छैन नि। अनि त्यही भएर चाहिँ मलाई चाहिँ यसो यसो कुराहरू मनपर्छ कि, जहाँ घुम्न जाँदा पनि, नुवाकोट घुम्न जाँदा होस्, यहाँ कहीँ जाँदा पनि यसो खिच्ने बानी छ कि मेरो, खिचेर राम्रो राम्रो, नराम्रो नहाल्ने, राम्रो चिजहरू देखाउने, यहाँ नै घुम्न लायककै ठाउँहरू छ है भनेर, यो नै हाम्रो संस्कृति हो है भनेर, हजुर त्यसो देखाउने बानी छ मेरो चाहिँ।
हाम्रो छिमेकी जस्तो भएन।
अब कोही कोही मान्छेहरू आउँछन् हेरेर पनि, ए यहाँ नि यस्तो ठाउँ छ भन्ने बित्तिकै एकजनाले हेरे पनि आउँछन् नि त मान्छेहरू घुम्न है।
कति आउँछ कति आउँछ घुम्न आउँछ, आउँछ टन्नै आउँछ।
अहिले त आउँछ है। ए
ऊ त्यो खानेकुरा लिएर ऊ तल त्यो होटलभन्दा अलिक तल छ ठाउँ खाने ठाउँ, त्यहाँ खाउँछ जान्छ अनिखेरि हेरेर।
हजुर। तर फेरि नेपालीहरू फोहोर चाहिँ गर्ने है,
त फोहोर गर्ने भने मलाई त्यही मन पर्दैन।
कमसेकम आफूले ल्याएको ब्यागमा हालेर लानु नि होइन।
लाने पोहोर भिरतिर है यस्तो खोल्दै फालिदिनु भएन, जहाँ गयो त्यहीँ छलमट्ट राख्छ
हजुर हो। ए
गालीहरूसम्म। त्यहाँ बारीमा कति फालेको छ, सबै कुरो खायो, त्यही बारीमा फाल्यो जम्मै। मैले ठिक्क पो पारेर राखेको पालो
त्यो चाहिँ नराम्रो बानी हो। पहिला यो लौके झर्ना के भन्ने यो नुवाकोटको भाइरल भयो, यसरी नै घुम्न जाने मान्छेहरूले यसरी भिडियो बाढी हालेर एकजना गयो दुईजना गयो भाइरल भयो। अनि त्यसपछि त्यहाँनिर सबै फोहोरकै डुङ्गरै डुङ्गर क्या अहिले, ए प्लास्टिक स्लास्टिक सबै यो बोतलहरू फाल्ने के मान्छेहरू,
फोहोर हो कि त्यही देख्दा मैले ऊ जम्मै बुझाउँ पारेको डर छ।
त्यो चाहिँ नराम्रो। पानी रोकेकै होइन है अहिलेसम्म पनि।
हजुर आज 3-4 6-7 जना आएछ, त्यहाँ आएर त्यो चाहिँ लग्यो।
ए हजुर।
त्यसले अलिक बुझेर पार्टीमा हाल्दा कहाँ भयो उता माथि लग्यो,
ए कोही कोही बुझ्ने हुन्छन्, धेरै जसो खोइ आजभोलि झन् पढे लेखेका भन्छन् मान्छेहरू है, झन् नबुझ्ने के बुझ पचाउने हो कि खै के हो के।
झन् बुझ्दैन। फेरि पानी सानो दिन हाल्दा
अनि हजुरले खाजा खानुभयो?
छैन,
छैन अहिलेसम्म?
भोक लागेको छैन। 12 बजीतिर भात खाएको, सम्म त लग्नु त्यहाँ गएको अनि आएर खायो।
ए हजुर। ए
बाख्रा दियो घाँस काट्ने, मकै छोटाएको सुकाएको, घाम लागेको सुक्ने त्यत्तिकै।
अँ
कोही ठाउँमा त बाहिर त चरा नै देखेन मैले त।
छैनन् अहिले, चरा नै हराइसक्यो। झन् यो वाइफाईहरू भन्यो, मोबाइल चलायो मान्छेले, यो के भन्छ टावरको सिग्नलहरूले चराहरू मर्ने रहेछ कि आयु कम हुने रहेछ तिनीहरूको।
हो
यो झन् बिजुलीको लाइन पोलहरू भयो, तिनीहरूलाई के भन्छ ऊ कम गर्छ आयु चराचुरुङ्गीहरू।
म पाँच पोखरी जाँदा एउटा चरा पनि देखेन। पाँच पोखरी गएँ म,
कताको सिन्धुपाल्चोकको कि सोलुको
खै उताको पाँच पोखरी टाढा माथि नै 3-5 दिन खै 6 दिन लाग्यो हामीलाई।
है? कहिले जानुभयो हजुर?
पोहोर गएको
ए म नि त्यही होला, 1-2 वर्ष अगाडि हामी चाहिँ के भन्छ यो सिन्धुपाल्चोकतिरको पाँच पोखरी गए।
हामी कोही त्यतै होला पाँच पोखरी गयो नि, एउटा छ नि देउता।
यो
ल म पाँच पोखरी यता जाने देउता छ, पाँच पोखरी उता यता माथि छ नि।
अँ हजुर, अँ ढुङ्गै ढुङ्गाले बनाएको त्यो एउटा है।
अनि बनाइ बनबाट हिँड्नुपर्छ है, कति कति हिँड्यो
हो। ए भनेपछि त्यहीँ सिन्धुपाल्चोकै होला। पाँच पोखरी नि फेरि कति ठाउँमा रहेछ, यो रामेछापमा रहेछ।
हो।
अनि ए जानुभयो कहिले?
रामेछाप पनि गयो त्यो यो परार चाहिँ पाँच पोखरी, यसपालि चाहिँ रामेछाप,
त्यो रामेछापको त धेरै गाह्रो भन्न सुन्नमा आउँछ नि,
त्यहाँ पनि गयो। नगएको कहीँ पनि सबै गाह्रो भयो
गाह्रो भएन हजुरलाई? हजुर त खत्रै मान्छे हुनुहुँदो रहेछ।
गयो बजारलाई ठिकै गयो।
म पाँच पोखरी जाँदाखेरि गाह्रो भयो मलाई, अलि धेरै हिँड्ने बानी नभएर हो कि
बानी छैन नि,
दाइ र म गएको स्याना स्याना फ्याँ फ्याँ हुने गरी गएर फेरि पानी पर्ने सिजनमा पऱ्यो, हामी सबै भिज्यो।
पानी नपरेर गएको, पानी भिजेन हामीलाई। पाँच पोखरी जाँदा बनै बनबाट जानुपर्छ है, ढुङ्गै ढुङ्गा बनै वन यता यता अर्को त्यो
हो ढुङ्गै ढुङ्गा भएको ठाउँ हो। अँ ठाडै फेरि चढ्या चढै गर्नुपर्ने।
मलाई त आउँदाखेरि मलाई बोक्नु लाग्यो, त्यो बोकेर तलसम्म ल्यायो, 13,000 दियो गयो।
हजुर। ए बोक्ने मान्छेहरू नि आउँछ।
अनि दम जसो भयो अनि खुट्टा दुख्छ, पैसा पनि के कमाएको ज्यान कमायो भने मैले बोक्नु लाग्यो।
हजुर हो, यो झर्ना हो नि आमा।
14,000 आज यो 13,000 लगिरहेको मान्छे खाजा खाएर नि।
ठिकै हो, कसैको आफ्नो ज्यानभन्दा प्यारो के छ र, होइन?
अब त जानु सक्दैन, कहीँ पनि जानु पैसा पनि सक्यो, जानु जाँदा अब कमाउनै सकेन, आफूलाई छैन पैसा,
अँ तर पाँच पोखरीमा नि धेरै खर्च भएन हाम्रो, त्यही 4000 जति खर्च भयो हाम्रो, दुईजना गएको, एकजनाको चाहिँ 4000 जति गयो, बाइकबाटै गएको हामी।
केमा जानु हामी त गाडीमा रिजर्भमा गाडी
ए है, ऊ छेटछेटसम्म गयो होला यो
माथि पुग्छ नि, त्यहाँ खोला छ नि ठुलो खोला।
त्यो झर्ना भएको ठाउँमा, टुप्पोबाट आएको झर्ना है, त्यहाँसम्म गयो हामी नि।
अँ अँ
अनि यो हजुरले भन्नुभयो जस्तै खोला तरेर जानै सकेन हामी, अनि त्यहीँ भोटेलाई बाइक छोडेँ।
होइन अँ
अनि त्यहाँ चौतारा, हजुर
अहिले अलि माथि डाँडासम्म जान्छ अरे त्यहाँबाट,
त्यो नामै बिर्सेँ कि, एउटा छ नि टुप्पी डाँडा, टुप्पी डाँडा हुँदै गयो।
त्यहाँदेखि माथि त हिँड्नुपर्छ नि त, तलबाट माथि कति हिँड्यो माथि हिँड्यो धेरै धेरै गएपछि
हजुर। है हजुर त कडा मान्छे रहेछ,
जानै त्यसो
तर मनले आँटेपछि पुग्ने रहेछ है।
पुग्नु जाँदै ठाउँ हिँड्नु
रामेछापको पनि जानुभयो तपाईँ? कति दिनमा पुग्नुभयो?
बाटो हाम्रो 3 दिन 4 दिन लाग्यो नि।
3 दिनमा है? तर म चाहिँ गएको छैन।
त्यो ठाउँमा बास बस्यो नि त।
ए कस्तो त्यहाँ होटेलहरू छ अहिले?
छ भन्ने एक गाडी हामी रिजर्भमा जान्छ नि, हामी गाउँको सबै ए म गयो सबै लुम्बिनी गयो,
ए हजुर। ए म गएको छैन अहिले लुम्बिनी त्यहाँ।
लुम्बिनी गयो, रेल तल गयो।
ए त्यहाँसँगै जानु? ए तपाईँ त खत्रै ट्राभल गर्ने मान्छे रहेछ।
घरमा घुमिहाल्यो, अब पर पनि जाएन, पर पनि आनन्द
ए भनेपछि हाम्रो ठ्याक्कै मिल्ने रहेछ हजुरको र मेरो। म नि एकदम घुम्न रुचाउँछु कि,
घुम्न
घुम्न मन लाग्छ। अनि कहिलेकाहीँ कलेज लाग्छ, पढ्नै पर्यो, काम गर्नै पर्यो।
पढ्नेमा पाएन
हजुर
छोराहरू
हजुर
अघि गणेशहरू सब हालेको कति घन्टामा यहाँ के एकछिनमा धान लाग्यो
हजुर। गनाइसकेको रहेछ, धेरै भयो भित्र राखेको।
सुकाउनुपर्छ।
अब पछि एक दिन पानी नपर्ने सिजनमा आउनु पर्ला। ल आमा, एकदम रमाइलो लाग्यो हजुरसँग बोलेर। हस् लाग्छ ल, पछि फेरि आउँछु नि म है। हस् आमा, बस्नु होला है। पहिलाको पुरानो मठ मन्दिरहरू अस्तित्व बोकेको हरेक कुराहरू जगेर्ना गर्नुपर्छ जस्तो लाग्छ है। गरौँ पनि यहाँको स्थानीयवासी र के भन्ने अब अध्यक्ष लिडरहरू जो जो हुनुहुन्छ, त्यो भट्केको गुम्बा को लागि बजेट भए छुट्याइदिनु होला। अब मैले अब भन्न त नपर्ने हो, हजुरहरूलाई सबैलाई थाहै छ होला यस्तो कुराहरू बनाउनु पर्छ भनेर है। ओके, रमाइलो भयो, पानी परिरहेछ, म अब घर लाग्छु ड्याङडुङ। धेरै कुराहरू बोल्न मन थियो अघि है, अब पानी परिहाल्यो अनि खासै धेरै कुराहरू बोल्न पाइनँ। अब अलिक ग्याप किन भयो भन्दाखेरि अलि लाइफमा त्यस्तै त्यस्तै चलिरहेको थियो, लाइफमा त्यस्तै त्यस्तै कुराहरू चलिरहेको थियो, भइरहेको थियो भनौँ न। अब ओभरकम हुन अलि टाइम लाग्ने हुनाले बिस्तारै बिस्तारै हिल हुँदैछ सबै कुराहरू है। पर्मानेन्ट कुराहरू केही नै हुँदैन लाइफमा। के भन्ने अब लाइफ यस्तै हो गाइज है। ड्रोन स्रोन सब भिजिसक्यो, अब घरमा गएर अलिक खोलखाल गरेर पानी निकाल्नुपर्छ। गैरेगाउँ चोक यो चाहिँ मस्तको ठाउँ छ, टोखा यस्तो राम्रो छ गाइज है, भिजिट गर्नु होला है। अनि सबै कुरा छ क्या, सांस्कृतिक कुराहरू, प्राकृतिक कुराहरू है, अलग्गै अलग छ। नेपालको हर ठाउँ अलग छ र टोखा अलगै टाइपको लाग्छ क्या आफूलाई चाहिँ, खै किन हो किन हो, हरेक कुरामा धनी छ जस्तो लाग्छ क्या। बिआर 450 सिसी आउँदैछ नेपालमा है। अब ताइवानमा चाहिँ लन्च भइसकेको छ, सब वाटर कुल इन्जिन है फेरि। 10वटा जति नयाँ मोडल लन्च गरेको रहेछ ताइवानले, हार्टफोर्ड कम्पनी भनौँ न, बिआर कम्पनीले। अब यसैको बेटर भर्जन 220H 223 भनौँ न, र 450 आउँदैछ। 450 नाम चाहिँ 445 सिसी छ है। बवालै हुनेवाला छ, चाँडै आओस् होप। त्यही भएर पनि अब नेपालको भिआर कम्पनीहरूले पहिलाको स्टकहरू क्लियर गर्न सस्तोमा बेचिरहेछन्। 150 सिसीकै 3.6 लाखमा बेचिरहेछन् क्या आजभोलि। त्यो स्टक क्लियर गरेर नयाँ ल्याउनलाई होला। अब नयाँ अब अलिक महँगो चाहिँ गर्नु नहुने क्या, जस्तै कि भिआर 223 सिसी नै छ नि 7.9 छ क्या, 7,90,000 भनेको कम हो र ब्रो।
इभन ट्रायम्फ बाइक छ नि 400 सिसीकै जम्मा 7 लाखले दिइरहेछ कि। भन्नाले भिआर ओभरै महँगो भयो क्या। एक त सिसी कम छ, एक त पावर छैन होइन, पिकअप छैन, टर्क नै छैन। अब झन् 450 सिसीको अब कति पर्ने होला, 15 लाख? 15 लाख हो भने फ्लप हुन्छ। 450 सिसी रे पावर चाहिँ 24 छ, फेरि 24, टर्क चाहिँ फेरि छ 40 छ। अब 24 पावर भएन क्या, सिङ्गल सिलिन्डर रहेछ, बोर अलिक कम छ क्या। ठिकै हो, भिआरले चाहिँ खोइ पावरमा किन रिसर्च नगरे हो थाहा भएन। त्यो चाहिँ टर्क चाहिँ बढी हुन्छ है, पावर चाहिँ कमै हुन्छ क्या। टर्क त obviously at the end of the day हामीलाई चाहिने भनेकै टर्क हो पावर भन्दा नि, तर पावरले नि धेरै म्याटर गर्छ क्या। एचपी बढाउनु पऱ्यो कि भिआर कम्पनी। पानी परिरहेछ सब, केही देखिरहेको छैन, पानीको छिट्टाहरू सब गएर जति पुस्दा पनि नचाहिने टाइपको भइरहेछ। यहाँ मेरो सोल्टीको फ्याक्ट्री छ है जीवन पासाको, गाईले हान्छ यार। आनन्दको छ यो रोड पनि है। अहिले खोला चाहिँ पुरै फोहोरै फोहोर यार, सब ठाउँमा फोहोर छ। घर मात्रै सफा हुन्छ कि आजभोलि मान्छेहरूको, घर सफा भएपछि बाहिर जेसुकै होस् जस्तोसुकै होस् बालै हुँदैन आजभोलि मान्छेहरूलाई। पहिला हामीबाटै चेन्जेसहरू ल्याउनु पर्छ है, जे कुरा पनि हामी आफैबाट सुरु गर्नुपर्छ कि। पहिला आफूमा कमजोरी के छ होइन, इम्प्रुभमेन्ट गर्ने रुमहरू के छ हेर्नु पऱ्यो कि, अरूलाई जज गर्नुभन्दा पनि होइन। आफू बदलिनु पर्यो, जनता बदलिनु पर्यो, अनि देश बदलिन्छ क्या। पोलिटिसियन्स मात्रै बदलिएर काम छैन क्या, बुझ्नुभयो नि। अलिअलि हिलो रहेछ यहाँ, ओ गनाइरहेछ पुरै, रमाइलो भयो जस। आज चाहिँ यति नै गर्नु पर्ला जस्तो लाग्यो मलाई है। भ्लगहरू बिस्तारै बिस्तारै आउँछ, केही छैन। Okay, thank you so much है सबैजनालाई। टेक केयर, आफ्नो केयर गर्नु होला है, आफ्नो फ्यामिलीको पनि केयर गर्नु होला। क्या मजाको पेन्टिङ छ हेर्नु, पेन्टिङ्सहरू राम्रो छ, सबै टोखाको हिस्ट्री बोकेको पेन्टिङ हो। ल यति भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहे मैले है। See you, catch you later है, catch you soon guys.